साथीहरू, अहिले म लुम्ले छु, एक पोखराको लुम्ले। यो विशेष गरी नेपालमा सबैभन्दा बढी पानी पर्ने ठाउँ हो। यसलाई चेरापुन्जी अफ नेपाल पनि भन्न सकिन्छ। ल साथीहरू, अहिले चाहिँ रारातालमा बोटिङ गर्दै।
Hello guys, welcome back into my YouTube channel Saleni Tracker. सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु म आफ्नो एउटा अर्को नयाँ भिडियोमा। साथीहरू, अहिले म चाहिँ पर्वतदेखि पोखराका लागि निस्किसकेको छु। अब म अहिले तपाईँको ठ्याक्कै म नयाँ पुलदेखि थोरै पछाडि छु। अब केही समय पछाडि नयाँ पुलतिर पुग्नेछु। छेउमा चाहिँ एकदमै मोदी खोला बगिराखेको छ। साथीहरू, बिहानको समय छ, सूर्यका किरणहरू, चिसो छ मौसम, छेउमा मोदी खोला एकदम सरर बगिरहेको छ। साथीहरू, अब हामी एक डेढ घन्टाभित्र चाहिँ पोखरा पुग्नेछौँ। यो साथीहरू मोदी खोला हो, तपाईँले हेरिराखेको। बिहानको समय छ, हामी सूर्यका किरणसँग लुकामारी गर्दै अगाडि बढ्दैछौँ। ट्राफिक धेरै बढी छैन। एक बाटोको अवस्था एकदमै राम्रो छ, हल्का साँघुरो भए तापनि हाइवे राम्रो अवस्थामा छ। यात्रा हाम्रो साथीहरू निरन्तर अगाडि बढ्दैछ। बिहानको समय छ।
माछापुच्छ्रे हिमाल हेरौँ त। Awesome, awesome. ल साथीहरू, यो तपाईँले हेरेको चाहिँ माछापुच्छ्रे हिमाल, यतातिर धौलागिरी, यो चाहिँ चुप्पा, एकदम चुप्पा गएको छ नि यो माछापुच्छ्रे हिमाल है साथीहरू। हेर्नुहोस् त कस्तो ब्युटिफुल देखिएको छ। It's looks beautiful, amazing guys. साथीहरू, यो नयाँ पुल हो। तपाईँको यहाँदेखि ट्र्याक गरेर पनि तपाईँ घान्द्रुक जान सक्नुहुन्छ, नत्र चाहिँ यहाँदेखि बाटो छ। सो यसरी अगाडि गएर घान्द्रुक पनि जान सकिन्छ। साथीहरू, अहिले म लुम्ले छु, एक पोखराको लुम्ले। यो विशेष गरी नेपालमा सबैभन्दा बढी पानी पर्ने ठाउँ हो। यसलाई चेरापुन्जी अफ नेपाल पनि भन्न सकिन्छ। चारैतिर सुन्दर दृश्य छ, एकदमै धान छ, धानले आफ्नो चाहिँ झुप्पाहरू छोडिसकेका छन्, धानका बालाहरू पुरै। यो यता पहाडमाथि र यो यहाँ लुम्ले गाउँ, सुन्दर गाउँ, एकदमै राम्रो दृश्य छ चारैतिर। So this is Lumle guys. म अहिले लुम्लेमा छु है साथीहरू। एकदमै सुन्दर, चारैतिर भ्यू एकदमै सुन्दर छ। यो यतातिर गाइस, यतातिर हेर्नुहोस्, धान एकदमै छ, धानले बाला फालिसकेको छ, एकदम पहेँलो हुँदैछ, पाक्ने एकदम तयार छ। यो लुम्ले गाउँ चेरापुन्जी अफ नेपाल पनि भनिन्छ साथीहरू। निकै नै पानी पर्ने, नेपालमा सबैभन्दा बढी पानी पर्ने ठाउँ यही नै हो लुम्ले। साथीहरू, म लुम्लेदेखि अगाडि बढेँ अब। इन्जोय गर्नुहोस् है ब्युटिफुल सिनहरू। So guys, right now I'm here at Lumle. लुम्लेमा छु म, लुम्लेको उकालो चढ्दैछु। घान्द्रुक भन्ने ठाउँ पनि रहेछ अगाडितिर। र साथीहरू, हामी अब त्यहाँ डाँडो काटिसक्यौँ है। अब हामी डाउन जान्छौँ पोखरालाई, अझै केही डाउन गएर फेरि माथि थोरै चढेर अनि माथि हामी डाउन।
जान्छौँ है। सुन्दर दृश्य छ असोजको। आज असोज कति गते I forgot, म बिर्सेँ है साथीहरू। 23, आज असोज 23 October, I think second week. So एकदमै प्लेजेन्ट इन्भाइरोमेन्ट छ र कुनै पनि ठाउँलाई एक्सप्लोर गर्ने यो सबैभन्दा राम्रो वेदर हो है, हालको कन्टेक्स्टमा। अहिले हामी चाहिँ पाउदर घुम्ती युनाइटेड क्लब रहेछ यहाँ। यो ठाउँको नाम म तपाईँलाई भन्न खोजिरहेको थिएँ। यी पहाडहरू देख्दाखेरि जति सुन्दर हुन्छन् त्यति नै खतरनाक हुन्छन्। अहिले हामी छौँ अन्नपूर्ण गाउँपालिकामा साथीहरू है। अन्नपूर्ण गाउँपालिका कास्कीमा छौँ। अब हामी जस्ट आधा घन्टामै चाहिँ पोखरा पुगेका छौँ है साथीहरू। वाह साथीहरू हेर्नुहोस् त धौलागिरी, आहा beautiful looks, beautiful from here Dhaulagiri हिमाल सुन्दर असाध्यै देखिएको छ धौलागिरी हिमाल। अहिले हामी नाग डाँडाको नजिकमा पुग्दैछौँ। यो नाग डाँडा हो जुन आफ्नो प्राकृतिक सुन्दरताका लागि फेमस छ। यहाँदेखि तपाईँ धौलागिरी, अन्नपूर्ण, त्यस्तै गरी माछापुच्छ्रे हिमालयन श्रृङ्खलाहरूको भ्यू हेर्न सक्नुहुन्छ। केही देखिएको पनि छ, केही चाहिँ अहिले बादलले ढाकेको छ। र यहाँ तपाईँ स्न्याक्सहरू अथवा फुडहरू पनि खान सक्नुहुन्छ। यो साथीहरू नाग डाँडा है, कास्की जिल्लामा पर्ने एउटा सानो बजार नागडाँडा। सुन्दर छ साथीहरू, निकै नै सुन्दर सफा। यो हाइवे निकै नै सुन्दर छ है साथीहरू। यो हाइवे एकदमै 3 लाइन जाने 3 लाइन आउने अनि निकै नै सुन्दर छ हाइवे छ है साथीहरू। यो हाइवेमा एकछिन ड्राइभिङको आनन्द लगाउनु साथीहरू। It's beautiful highway क्या, I like this. ल साथीहरू, म अहिले चाहिँ फेवा लेकको छेउमा छु, फेवा डुङ्गा व्यवसायी। अब यतातिर चाहिँ म यता फेवा लेक छ अगाडि हेर्न सक्नुहुन्छ। अब फेवा लेकमा हामी एकछिन चाहिँ बोटिङ गर्नेछौँ। बोटिङ गर्नको लागि जाँदैछु। यहाँ विभिन्न प्रकारका सामानहरू किन्न सक्नुहुन्छ, यसो किनमेल पनि गर्न सक्नुहुन्छ तपाईँ। सो यो फेवा लेक छ, कास्कीमा अवस्थित फेवा लेक। चर्को घाम छ, बच्चाहरूले खेल्ने विभिन्न प्रकारका खेलौनाहरू। र अब हामी फेवा लेकतिर जाउँ है साथीहरू। यहाँदेखि तपाईँ अब लाइफ ज्याकेट लगाएर, लाइफ ज्याकेटको टिकट लगाएर चाहिँ टिकट काटेर चाहिँ फेवा लेकमा बोटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ Phewa lake, it looks beautiful. ल साथीहरू, फेवा लेकको दृश्य है यस्तो छ। दिउँसोको झन्डै 12 बजेको छ है, मान्छेको चहलपहल छ। बिचमा चाहिँ तपाईँले हेरिराखेको ताल बाराही मन्दिर हो, त्यहाँसम्म अहिले हामी जानेछौँ।
ओ लुक्स ब्युटिफुल। हिमालहरू देखिएको छैन बादलले गर्दाखेरि। ओ निकै नै सुन्दर है साथीहरू फेवा लेक। ओ लुक्स ब्युटिफुल।
त्यतै देखाउन गिद्ध उडिया।
ओ गिद्ध उडिरहेछन्, प्याराग्लाइडिङ हुँदैछ। ओ यहाँबाट अब माछापुच्छ्रे, अन्नपूर्ण आज बादलले हिमालहरूलाई ढाकेर हेर्न पाइएन, नत्र बिहान आएपछि मजाले हेर्न सकिन्छ।
कहाँ देखिन्न, केही देखिन्न।
क्लियर वेदर भएपछि प्याराग्लाइडिङ हुँदैछ। ल हामी अब ताल बाराही मन्दिरको नजिकमा पुग्दैछौँ।
छेउमा आइगएको थियो नि गिद्ध त यार। त्यहाँ रहेछ नि ल्यान्डिङ गर्ने ठाउँ त।
हामी फेवा तालको छेउबाट यस्तो सुन्दर दृश्य देखिएको छ। यो ताल बाराहीको मन्दिर अन्डर कन्स्ट्रक्सनमा रहेछ अहिले, खासमा अन्डर कन्स्ट्रक्सन छ। सो यहाँबाट यसै सुन्दर भ्यू हेर्न सक्नुहुन्छ तपाईँ फेवा लेकको। यहाँ रङ्गबिरङ्गी कलरफुल बोर्ड्सहरू हेर्न सक्नुहुन्छ। आहा, चिसो हावा चलिरहेको छ ठाउँमा। ब्युटिफुल। ल यो ताल बाराही सानो आइल्यान्ड, फेवा लेकको बिचमा बनिएको सानो आइल्यान्ड हो। यो मन्दिर ताल बाराहीको मन्दिर हेर्न सक्नुहुन्छ। यो साथीहरू फेवा लेक, यहाँबाट माछाहरू हेर्न सक्नुहुन्छ, पिजन यतातिर।